तिमी अर्कै म पनि अर्कैको कति हेर्नु, थुतुनो घरकैको के हुन्छ कुन्नी।
हे हुन्न सानो जिस्केनी हात लाउन थाल्यो हामीलाई, पैसाको मात लाउन के हुन्छ।
पछिल्लो समय निकै नै लाइभ दोहोरीको चर्चित जोडी गायक रेशम निर्दोष र लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका आशा विशीको पछिल्लो समयको केही लाइभ दोहोरीको फलफ जानकारी फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियोलाई पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका आशा विशीले जानकारी दिएअनुसार पछिल्लो समय निकै नै लोकप्रिय गायक रेशम निर्दोष आफूले गाएको विभिन्न लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल र आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको लोक तथा दोहोरी गायिका आशा विशीले जानकारी गर्नुभएको छ। आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा आफू उपस्थित हुँदै आएको र पछिल्लो समय आफूहरूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताले मन पराइदिनु भएको र युट्युबमा पनि निकै नै राम्रो भ्युज र निकै नै राम्रो प्रतिक्रिया आएको लोक तथा दोहोरी गायिका आशा विशीले जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका आशा विशी र आफूले गाएको लाइभ दोहोरीका केही टुक्काहरू आजभोलि सामाजिक सञ्जालमा निकै नै चर्चाको शिखरमा रहन सफल र आफूहरूले गाएको केही टुक्काहरू भने टिकटकमा निकै नै भाइरल भइरहेको लोक तथा दोहोरी गायक रेशम निर्दोषले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी सुन्दरी गायिका भनेर चिनिने गायिका आशा विशीसँग आफूले यसरी लाइभ दोहोरी गाउन पाउँदा आफू निकै खुसी भएको र लोक तथा दोहोरी गीतमा आफूले निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न दर्शक श्रोताहरू यति धेरै माया र साथ पाएको लोक तथा दोहोरी गायक रेशम निर्दोषले जानकारी गराउनु भएको छ। आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र आफ्नो एल्बमको गीत पनि यतिखेर दर्शक श्रोताहरू निकै नै रोजाइमा पर्न सफल र आफूले निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै आएको र आफूले देश तथा विदेशको विभिन्न देशमा पनि आफ्नो साङ्गीतिक कार्यक्रम आफूले निकै नै रमाइलो गरेर कार्यक्रमहरू सम्पन्न गर्ने अवसर मिलेको भन्दै गायक रेशम निर्दोषले जानकारी गराउनुभएको छ। गायिका आशा विशीले नै आफूले र रेशम निर्दोषले गाएको केही टुकहरू निकै नै चर्चाको शिखरमा रहन सफल भएर आफूले निरन्तर लाइभ दोहोरी र आफ्नो एल्बमको गीत पनि बजारमा दैनिक जस्तो आइरहेको निकै नै दर्शक श्रोताहरू रोजाइमा पर्न सफल आफूले गायक रेशम निर्दोषसँग लामो समय चाहिँ फेरि पनि लाइभ दोहोरी गाउँदै आएको र रेशम निर्दोष आफूले गाएको लाइभ दोहोरी दर्शक श्रोताहरू निकै नै रोजाइमा पर्न सफल।